नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजभोलि अब नेपालको त वर्ल्ड कप त त्यस्तै हो, वर्ल्ड कप क्वालिफायर त त्यस्तै हो, भएको त्यही ओडिआई स्ट्याटस पनि जाने भयो भनेर फ्यानहरूले सामाजिक सञ्जाल तथा ततै एकदमै दुःख मनाइरहेको, एकदमै कोच अनि प्लेयरहरूलाई गाली गरिरहेको हामीले समाचार त्यस्तो देखिरहेका छौँ। र समाचार मिडियाहरूमा पनि अब नेपालको ओडिआई सङ्कटमा वर्ल्ड कप क्वालिफायरबाट लगभग आउट भयो भन्ने कुराहरू आइरहेको छ। तर यो हुँदाहुँदै पनि नेपाल लिग टूमा अन्तिमै लास्टै भए पनि नेपालको World Cup qualifier, ODI status बच्ने सम्भावना अझै नै जीवित रहन्छ। यदि तपाईहरू 2023 भन्दा पहिल्यैदेखि क्रिकेट हेर्नुहुन्छ भने तपाईहरूलाई यो नलेज हुनुपर्ने हो। तपाईहरूले पहिल्यैदेखि क्रिकेट हेर्नु भएको छ भने एकदमै हार्डकोर नेपाली फ्यानहरूलाई यो कुरा थाहा छ र नेपाल कसरी वर्ल्ड कप 2027 को वर्ल्ड कपमा क्वालिफाई हुन्छ भनेर म यो भिडियोमा बताउन गइरहेको छु। र त्यसको लागि हामीले पहिलाको क्रिकेट वर्ल्ड लिग 2 को साइकलको बारेमा जान्नुपर्ने हुन्छ। त्यसमा जम्मा 7वटा टिम थियो र नेपालले त्यो क्रिकेट वर्ल्ड लिगको पहिलाको साइकल 19 देखिको 23 को साइकलमा टप 3 फिनिस गरेर डिरेक्टली क्वालिफायर खेल्ने भएको थियो र बाँकी 4वटा टिमहरू प्लेअफको लागि छनौट भएका थिए र 4वटा टिममध्ये युएई, नामिबिया, युएसए र पिएनजी रहेका थिए र पिएनजी चाहिँ रेलिगेट भएको थियो। पिएनजीले आफ्नो ओडिआई स्ट्याटसको लागि पनि फाइट गर्नुपर्ने थियो। र यसमा एकदम बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो अब टप 4 जस्तै नेपाल टप 3 मा पर्यो र नेपाल सिधै गएको थियो र नेपाली फ्यानहरूले चाहिँ नेपाल सिधै गएको भएर पनि नेपाली फ्यानहरूलाई प्लेअफ भनेको के हो र अब ओडिआई स्ट्याटस कसरी बचाउने ह्यान त्यान थाहा नभएको पनि हुनसक्छ। जस्तै स्कटल्यान्ड, ओमन र नेपाल सिधै क्वालिफायर खेल्न गयो, तर त्योभन्दा तल भएका बाँकी 4वटा टिमहरूले पनि प्लेअफ खेल्न पाउँछन्। उनीहरूले आफूभन्दा तल रहेका च्यालेन्ज लिग भन्छ, ती च्यालेन्ज लिगमा छनौट भएर आएका टप 2सँग खेलेर उनीहरूलाई पछि पार्दै च्यालेन्ज लिगको र उको टप 2 चाहिँ फेरि पनि छनौट भएर क्वालिफायरमा जान पाउँछ। त्यो हामी नेपाली फ्यानहरूलाई थाहा नभएको हुनसक्छ। र जस्तै अहिलेको लिगमा पनि नेपालले एकदमै खराब प्रदर्शन गरेर एक पोइन्ट पनि ल्याएन भने पनि नेपालको लागि केही फरक पर्ने छैन, किनभने टप 4 आउनेहरू चाहिँ सिधै जाने भए, तर तलका 4वटा टिम जो जो बटममा छन्, जस्तै टप 6 सम्म आउनेहरूको त ओडिआई स्ट्याटस नै बच्यो र जो रेलिगेट हुन्छन् उनीहरूले फेरि च्यालेन्ज लिगबाट आउने 4वटा टिम र हामीले यहाँबाट जो तल जस्तै जो जो टप 4 मा पर्दैनन् त्यो 4वटा टिम भिड्नेछन् र त्यसपछि त्यहाँबाट लिगको गेम खेलेर जो टप 4 आउँछ त्यसले फेरि पनि मौका पाएर क्वालिफायर खेल्ने मौका पाउनेछ। र यो कन्फर्मै भइसकेको छ। अहिले अब 2027 को लागि भनेर ओडिआई वर्ल्ड कपको टिम पनि बढाइएको छ, जुन ODI world cup South Africa र जिम्बाब्वे अनि नामिबियाले होस्ट गर्दैछ। साउथ अफ्रिका र जिम्बाब्वे अलरेडी क्वालिफाइड भइसकेका छन् भने नामिबिया फुल टेस्ट नेसन नभएका कारणले उसले क्वालिफायर खेल्नुपर्ने हुन्छ र 14वटा टिम भएपछि पार्टिसिपेन्टहरू पनि बढाइएको छ। त्यसैले पनि नेपालको लागि यो फाइदा हुनसक्छ, किनभने पहिलाको यो क्वालिफायरमा जम्मा 6वटा टिम थिए, च्यालेन्ज लिगबाट जम्मा 2वटा टिम मात्र लिएको थियो र लिग 2बाट 4वटा टिम लिएको थियो, जसमा पिएनजी अन्तिम भएर रेलिगेट भएको थियो भने क्यानाडा च्यालेन्ज लिगबाट आएको क्यानाडाले राम्रो प्रदर्शन गर्दै ओडिआई स्ट्याटस गेन गरेको थियो। र नेपाल केही गरी खराबै खेलेछ भने पनि नेपालले प्लेअफ खेल्न पाउनेछ। प्लेअफमा तल हाम्रो अब यो 4वटा टिममध्ये त कति लगभग दुईटा टिमको त ओडिआई स्ट्याटस अलरेडी बचिसकेको हुन्छ र दुईटा टिमले ओडिआई स्ट्याटसको लागि फाइट गर्ने हो। त्यसमा पनि हामी अब उताबाट आएको 4वटा टिमभन्दा पछि पर्नु भएन। उताबाट आउने टिम देश भनेको त्यस्तै Jersey, Kuwait, Malaysia, Papua New Guinea यस्तै यस्तै हुन्।
र तिनीहरूलाई हामीले जितेको खण्डमा हामी सजिलै ODI world cup qualifier नै खेल्छौँ। र अब त्यसमा पनि उत्कृष्ट प्रदर्शन गर्न सक्यो भने 10वटा ग्रुप पहिलाको जस्तै दुईटा ग्रुपमा डिभाइड गरिनेछ र टेस्ट नेसनका 10औं र 11औं, यो 10वटा बाहेकको 10औं र 11औं जो जो हुन्छन् त्यो दुईटा यहाँबाट यो प्लेअफबाट जाने 4वटा 6वटा र हाम्रै लिग 2 को 4वटा गरेर 10वटा टिम खेल्नेछन् यसमा। र यो 10वटा टिमको लिग म्याचहरू सकिएपछि जसले राम्रो उत्कृष्ट प्रदर्शन गर्दै ग्रुपबाट माथि टप टप हुन्छ त्यहाँबाट सेमी फाइनलिस्ट जो जो 4जना हुन्छन् उनीहरू नै सिलेक्ट हुनेछन्। र यो अब हामीलाई अचम्म लाग्न सक्छ, तर अहिले टिम बढाएपछि यो ओडिआई वर्ल्ड कपको लागि नेपालको लागि एकदमै सजिलो भएको छ भन्दा नि फरक पर्दैन। नेपाल एकदमै उच्च फर्ममा रहेको खण्डमा नेपालले सजिलै 2027 को वर्ल्ड कप पनि खेल्न सक्छ। पहिला पनि युएईले त्यस्तै गरेको थियो, तर ऊ वर्ल्ड कप खेल्नबाट चुकेको थियो, तर उसले क्वालिफायरसम्मको यात्रा चाहिँ तय गरेको थियो युएई र युएसएले। हाम्रो लास्ट ओडिआई म्याच पनि उनीहरूसँगै थियो। त्यही भएर हामीले अन्तिमको प्लेअफ एकदम राम्रो खेल्न सक्ने हो भने हामी सजिलै वर्ल्ड कप क्वालिफायर पुग्नेछौँ। त्यसको लागि केही चिन्ता नै रहेको छैन। नेपाली फ्यानहरूले त्यसको बारेमा चिन्ता लिन पर्ने आवश्यकै छैन। र केही गरी उच्च फर्ममा रहेको खण्डमा ग्रुप स्टेजबाट माथि गएर सेमी फाइनलसम्म पुग्न सकियो भने हाम्रो लागि 2027 को वर्ल्ड कपको ढोका पनि खुल्नेछ। तर यसको लागि अलिकति गाह्रो छ। हाम्रो एसोसिएटका टिमहरू नेदरल्यान्ड अनि स्कटल्यान्ड, ओमनहरू बलियो बलियो टिमहरू छन् र त्यसमाथि अब टेस्ट नेसनै मलाई जहाँसम्म लाग्छ आयरल्यान्ड अथवा वेस्ट इन्डिजहरू पनि आउनेछन्। र पहिलाको भन्दा टिम बढाएका कारणले पनि नेपालको लागि चान्स बन्न सक्छ। यो 1-1.5 महिनाको टुर्नामेन्ट मात्र हुनेछ र यही 1-1.5 महिनामा जुन चाहिँ टिम एकदमै टप नच फर्ममा छ उसले नै ओडिआई खेल के अरे वर्ल्ड कप खेलेको रेकर्ड छ। पहिला पनि जस्तै नेदरल्यान्डले वेस्ट इन्डिजलाई हराएर वर्ल्ड कप खेलेको थियो इन्डियामा भएको 2023 को, जसमा 10वटा टिम मात्र हुँदा पनि नेदरल्यान्डले चान्स पाएको थियो। र एकदमै नाम चलेको देश वेस्ट इन्डिज, जिम्बाब्वेहरूले वर्ल्ड कप खेल्न पाएका थिएनन्। त्यसैले हामी नेपालीले यस्तो चिन्ता गर्नुपर्ने कुनै पनि विषय नै छैन। यो लिग 2 भनेको एउटा टाइटलको लागि खेल्ने, एउटा लिग 2 जित्नको लागि खेल्ने हो र तपाईँ टप फोरमै आउनुपर्छ भन्ने पनि छैन। यो सबै एउटा फर्मालिटी मात्र हो। हामीले यसको बारेमा त्यति चिन्ता लिनुपर्छ जस्तो लाग्दैन। हामीले मेन एकदम राम्रो गर्नुपर्ने भनेको चाहिँ प्लेअफ हो। केही गरी हामी टप फोरमा अब नपर्ने निश्चित जस्तै छ। प्लेअफ राम्रो गर्न सक्यो भने हामी क्वालिफायर त इजिली पुग्छौँ र क्वालिफायरमा पनि एकदमै उच्च प्रदर्शन गर्न सकेको खण्डमा यसपालि टिमहरू पनि धेरै लिने भएकाले हामीले वर्ल्ड कपमा इन्ट्री मार्न पनि सक्छौँ। त्यसैले त्यति चिन्ता लिनपर्ने विषय छैन। यदि तपाईँले पहिल्यैदेखि क्रिकेट हेर्नु भएको छ भने तपाईँहरूलाई यो नलेज हुनुपर्ने हो। तर यो मिडियामा किन यसरी यत्तिकै हौवा फैलाइरहेको छ, मलाई त्यो सुन्दाखेरि पनि अचम्म लाग्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.